नमस्ते मित्रहरू, आज म तपाईहरुसँग एउटा छुट्टै खालको भिडियो लिएर आएको छु। हेर्नुस्, जति पनि व्यक्तिहरूलाई तनाव छ, त्यो तनाव आफूमा भएको तनावलाई आफैले कसरी व्यवस्थापन गर्न सकिन्छ, आफूमा भएको तनावलाई आफैले कसरी व्यवस्थापन गर्न सकिन्छ। एन्जाइटी छ, डर उत्पन्न हुन्छ, चिन्ता र डिप्रेसन भयो जस्तो लाग्छ भने अब ढुक्क हुनुहोस्, म तपाईलाई बत्ती बाल्नुहोस् त्यो कुरो सिकाउँछु, त्यसको अर्थ म बताउन चाहन्छु। हामीले बत्ती बाल्दै आएका छौँ, त्यो बत्ती निभ्नु हुँदैन, त्यो बत्तीमा तेल थपी राख्दाखेरि सुख शान्ति प्राप्त हुन्छ भनिन्छ नि, त्यो एउटा सिम्बोलिक हो, तर त्यसले दिने सन्देश छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो लागि। त्यो बत्ती हो तपाईभित्रको दुनियाँ। तपाईले डर छ, तनाव छ, चिन्ता छ, पीडा छ, कुनै पनि कारणले डिप्रेसन छ, एन्जाइटी छ भने तपाईले अब आफूभित्र सुख शान्ति खुसी पनि छ, डर तनाव चिन्ता मात्रै छैन। त्यसको लागि त्यो सुख शान्ति खुसी भनेको एउटा बलेको दियो हो। त्यो बलेको दियोमा तेल थप्नु भनेको तपाई हामीले संकल्प गर्नु। मनले भन्छ दिक्क लागिसक्यो, हुँदैन, के होला र, यस्तो यस्तो संकल्प गर्छ मनले, तर तपाईले शब्द दिनुस्, ठिक हुँदैछ, म शान्त छु, म खुसी छु, मेरो जीवन धन्य छ, धन्यवाद भगवान, कति राम्रो छ। तपाईले बार बार यो शब्द दिइराख्नुहोस्। तपाईले बार बार म शान्त छु, म खुसी छु। जब जब तपाईले तनाव हुन्छ, टेन्सन हुन्छ, डिप्रेसन, एन्जाइटी जे छ, तपाई लामो गहिरो श्वास लिनुहोस् र मनमा नै भन्नुहोस्, म शान्त छु, म खुसी छु, म स्वस्थ छु। तपाई जे चाहनुहुन्छ बार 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 शब्द दिनुहोस्। दैनिक 5 मिनट जति तपाईले 21 दिन गर्नुहोस्, 2-3 महिनै गर्नुहोस्, निरन्तर 5 मिनट आफ्नो लागि समय दिनुहोस्। तपाईभित्र अब त्यो परिवर्तन हुन सुरु गर्छ। तपाई हिजो डिप्रेसन हुनुहुन्थ्यो, आज तपाई खुसी हुन सुरु गर्नुहुन्छ। तपाईमा आज एन्जाइटी छ, डर छ, चिन्ता छ, विभिन्न कारणले भोलि तपाईको त्यो डर आफै हराउँदै जान्छ, किनकि तपाईले बार बार शब्द दिनुभयो, म शान्त छु, म खुसी छु, म शक्तिशाली छु, म स्वस्थ छु। मनमा नै यो दोहोऱ्याउनु भयो। तर एउटा कुरा याद गर्नुहोस्, तपाईको मनले तपाईलाई बाधा पुर्याउन सक्छ। यो हुँदै हुँदैन, यो कहाँ हुन्छ र, टिक्का लागिसक्यो, आज पनि हुँदैन, भोलि पनि हुँदैन। यस्ता मनले तपाईलाई भन्ने गर्छ। मनका कुरा नसुन्नुहोस्, बस तपाई निरन्तर लाग्नुहोस्, निरन्तर लाग्नुहोस्। हुन्छ हुन्छ, म शान्त छु, म खुसी छु, मेरो परिवार स्वस्थ छ, सबै राम्रो छ। बार बार यो शब्द दोहोऱ्याउनुहोस्, त्यही सोच्न सुरु गर्नुहोस्। तपाईभित्र शान्ति, तपाईभित्र आनन्द, तपाईभित्रै छ खुसी। तपाईका तनाव, तपाईका चिन्ता, तपाईका डिप्रेसन, तपाईका एन्जाइटी, यो सबै तपाई आफै भित्रबाट तपाई आफैले ठिक बनाउन सक्नुहुन्छ। बस निरन्तर दियोमा तेल थपिराख्नुहोस्, दियोलाई बर्तिन, दियोलाई निभ्न नदिनुहोस्। दियोलाई निभ्न नदिनु भनेको सङ्कल्प गरिराख्नु मनमा नै, म स्वस्थ छु, म खुसी छु, म शान्त छु, म सकारात्मक छु, म सकारात्मक हेर्छु, सुन्छु, पढ्छु मात्रै, म कसैका नराम्रा कुराहरू गर्दिनँ, किनकि त्यसले मलाई दुखी बनाउँछ अन्ततः। कसैको आलोचना म गर्दिनँ, म सबैको प्रशंसा गर्छु, तर त्यसमा पनि आश छैन। म खुसी हुनको लागि म सबैको प्रशंसा गर्छु, म आनन्दित हुनको लागि म सबैप्रति क्षमा भाव राख्छु। त्यो हो दियोमा तेल थपिराख्नु, दियोलाई निभ्न नदिनुको अर्थ। धन्यवाद।